अन्तत शिक्षा मन्त्रालयले हामीले राखेको जुन सुझाव छ त्यही सुझावमा टेकेर शिक्षकको सरूवा कार्यविधिमा केही खुकुलोपना ल्याउँदैछ र त्यसको लागि शिक्षा मन्त्रालयले संशोधित प्रस्ताव अर्थ मन्त्रालयमा पेश गरेको छ। त्यसमा भएका केही प्रस्तावित कुराहरू म तपाईहरूलाई आजको यस भिडियोमा जानकारी गराउँदैछु, त्यसैले भिडियोलाई कृपया अन्तिमसम्म हेर्नुहोला। पहिलो नम्बरको एउटा महत्त्वपूर्ण विषयवस्तु के छ भन्दा अहिलेसम्मको शिक्षक सरूवा कार्यविधि अनुसार शिक्षकलाई ज्येष्ठताको आधारमा सरूवा गर्ने प्रक्रिया छ र त्यसैलाई थोरै फेरबदल गर्दै अब ज्येष्ठताको आधारमा नभएर छ र आवश्यकता अनुसार विद्यालयको चाहना अनुसार शिक्षकलाई सरूवामा लैजान पाउने गरी चाहिँ यो नियम बन्दैछ। र यसमा अर्को कुरा के रहेको छ भन्दाखेरि जब कुनै पनि विद्यालयले शिक्षकको सरुवाको लागि सार्वजनिक सूचना पेश गर्छ तब मात्र ती सूचनाको आधारमा आएका आवेदनहरूमाथि विद्यालय स्वयंले आफूलाई आवश्यक परेको शिक्षकलाई छनौट गर्न पाउनेछ र साथै अन्तरपालिका अन्तर्गतको सरुवा पालिकाले नै सहमति दिनुपर्नेछ भने बेजिल्ला अथवा अन्तर जिल्लाको सरुवाको लागि चाहिँ समन्वय इकाइले नै यसको सहजीकरण गर्नेछ अथवा अन्तिममा सहमति दिनुपर्ने भनेर नयाँ प्रस्तावित नियम बन्दैछ। हेरौँ, आश गरौँ छिटै यो लागू होला। यसको कार्यान्वयनको हामी शीघ्र प्रतीक्षामा छौँ। त्यसैले आजको यो महत्त्वपूर्ण भिडियोमा यही जानकारी गराउनको लागि भिडियो बनाएँ। जस्तो लाग्छ त्यस्तै सुझाव र सल्लाह दिनुहोला। आज मात्र आउनुभएको छ, सधैँ टप ट्रिक्स, मोटिभेसनल, टप शैक्षिक न्युजहरू डेली लिएर आफूलाई अपडेट बनाइरहन चाहनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गर्नुहोस्, छेउमा रहेको बेल आइकनलाई प्रेस गर्नुहोस्, अल नोटिफिकेसनमा क्लिक गर्न नभुल्नुहोस्। म आउनेछु फेरि जोस र जाँगरसहित भोलि अर्को भिडियोमा। त्यति बेलासम्मको लागि सबैजनाको दिन सुख रहोस्, शुभ रहोस्। जय नयाँ भिजन।